हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई आरके ब्लगमा। आज चाहिँ मैले कालो दाल पकाउन लागेको छु। जाडोमा अरू दालभन्दा कालो दाल मिठो हुन्छ, त्यही भएर आज कालो दाल पकाउँ भनेर कालो दाल पकाउन लागेको। यसरी नै सकिसक्यो काम। ल, मैले त कालो दाल बसाएँ, अनि यता साग छ। यो चाहिँ चम्सुर र ग्यानरी मिसाएर पकाउन लागेको मैले। चम्सुरको साग, ग्यानरी, लट्टे पनि भन्छ यसलाई, ग्यानरी पनि भन्छ, लट्टे पनि भन्छ। कालो दाल, चम्सुर र लट्टेको सागसँग आज माम खाने। जाडो अलिअलि बढेको छ, हजुरहरूतिर चाहिँ के कस्तो छ? हाम्रोतिर चाहिँ जाडो बढ्यो अब। अनि हजुरहरूसँग एकछिनमा भेट्छु है त। बाहिरको मौसम चाहिँ हेर्नु है, हाम्रो यस्तो छ। मङ्सिर सकेर पुस लाग्दा पनि यस्तै छ। ल, मेरो चाहिँ कोठाहरू टक्क टिक्क मिलिसक्यो होइन। अब अँध्यारो अँध्यारो पो छ भित्र। साग, चम्सुरको साग, लट्टेको साग केलाउँदैछु म चाहिँ। यो चम्सुरको साग भन्दा मलाई चाहिँ यो लट्टेको साग चाहिँ मनपर्छ। चम्सुरको साग चाहिँ खासै मिठो लाग्दैन। के गर्नु, साग खानै पर्छ। साग केलाउने झन्झट लाग्छ हौ मलाई त। दाल पाक्दैछ चिस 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 गरेर। मङ्सिर सकेर पुस लागिसक्दा पनि जाडो छैन विराटनगरमा। गर्मी ठाउँ हो नि त, यो त धेरै गर्मी छ। अझै पुस र माघ जाडो हुन्छ भनेको खोइ पुस लागिसक्दा पनि यस्तो छ, जाडो छैन यहाँको मौसम। मजाले घाम लागेर आयो बिहानै 8 बजे। गर्मी महिनामा चाहिँ बिहानै घाम लाग्यो एकदम। अहिले चाहिँ मौसम ठिक्क छ, न जाडो न गर्मी, धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन, एकदम ठिक्क लागेको छ। मलाई चाहिँ आलु हालेको मनपर्छ, एउटा आलु हाल्छु मसिनो पारेर काटेर, अनि आलु टमाटर समाटर, टमाटर समाटर भनेर पनि टमाटर हालेर पकायो भने चाहिँ एकदम मिठो हुन्छ। आलु हाल्छु अनि आफ्नो स्वाद हो, कसलाई के हालेको मनपर्छ, कसलाई के हालेको मनपर्छ। मलाई चाहिँ आलु टमाटर हालेर पकाएको एकदम मनपर्छ। यो ज्याकेट लगाएको मलाई गर्मी भइसक्यो। बिहान अलिक छिटो मनपर्छ, स्कुल जान्छु नि त, छोरी स्कुल जान्छु नि, त्यही भएर यसरी भन्नुपर्छ। ल साग पनि केलाइसकेँ मैले। अब यसलाई टक्क पारेर पकाउने हो। अनि माम दालसँगै मजाले खाने हो। साग खाऊ, आँखाको ज्योति बढाऊ। पिसेर हाल्यो भने अनि मसला। म चाहिँ चम्सुर ग्यानेरीको साग यसरी पकाउँछु। आलु हालेर टमाटर हालेर पहिला आलुलाई यसरी मजाले भुट्ने, टमाटर हालेर सबै थोक हालेर मसला ससला हालेर मजाले यसरी भुट्ने, अनि पछि साग हालेर अनि पकाउनु मिठो हुन्छ चम्सुर ग्यानेरीको साग चाहिँ। यो चाहिँ लसुन, टमाटर मजाले थिचिएको छ। अब चाहिँ म यहाँ साग हाल्छु। यसरी साग राख्ने। वाउ वाउ साग कस्तो मिठो, हेर्दै खाउँ लाग्ने। ल मेरो साग चाहिँ रेडी भयो पाकेर चट्टसँगले। यसरी नै आलु हालेर पकाएको चाहिँ मिठो लाग्छ है मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ आफ्नो स्वाद अनुसार हो।
आफूलाई कुन तरिकाले पकाउन मन लाग्छ, कस्तो तरिकाले खाने, यो तरिकाले पकाउन मन लाग्छ भने चाहिँ यसरी हो। र आलु टमाटर सबै थोक हाल्ने, मसला लसुन प्याजदेखि बिच पड्काउने कुरो खुर्सानीहरू जम्मै थोक हाल्ने, अनि पछि साग हालेर यसरी पकाउनु पर्छ। एकदमै मिठो हुन्छ साथीहरू। ल हेर्नुहोस् कस्तो मिठो छ, हेर्दाखेरि खाउँ खाउँ लाग्ने। ग्यानेरी र चम्सुरको साग मिसाएको है मैले चाहिँ। नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि आरके ब्लग्समा। मैले चाहिँ आज अघि बनाएको दाल छ यहाँ हैन, अनि साग, यहाँ छ आँपको अचार, मोही खान लागेको छु। माम आज जाडोमा तातो तातो माम, कालो दाल, साग, माम। ल खाएँ त। आँपको अचार धेरै सुकेछ, मिठो त मिठो छ, अलिक सुकेछ। जाडोमा कालो दालसँग माम धेरै मिठो हुन्छ। सेलाइहाल्छ हौ जाडोमा। कस्तो मिठो भएछ। घरकै भिडियो बनाएँ मैले चाहिँ माम खाएको, बाहिर निस्किनु पाएको छैन, त्यही भएर घरकै भिडियो बनाएको, मामसाम खाएको। यो अचार त कस्तो कस्तो बनायो नि यसो यसो। प्याज नै खान्छु मलाई, प्याज।
प्याज पनि टोक्नु मन लाग्यो। हेलो। जाडोमा मोही चिसो त हुन्छ तर मिठो हुन्छ नि, अमिलो हुँदैन, गुलियो हुन्छ क्या। यो अचार त साह्रो हड्डी जस्तै भएछ हौ, खाँदिनँ। त्यसो गनाएछ पनि के लिसो है। साह्रै मिठो गरी खाइयो मजाले। ल जाडोमा कालो दालसँग मजाले खाइयो साग। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो मेरो, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नुहोला, कमेन्ट पनि गर्नुहोला है, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा माग्छु। Bye bye. अर्को भिडियोको साथमा फेरि आउनेछु, नयाँ नयाँ राम्रो राम्रो घुमेको। अहिलेखेर अलिक घुम्न पाएको छैन, त्यही भएर अब घरमै यसो उसो सानो भिडियो बनाएको मैले चाहिँ। अब बाहिर घुम्न गएपछि चाहिँ अनि बाहिरको भिडियो बनाउँछु, अहिले चाहिँ घरकै भिडियो बनाएको छु। ल बाई बाई।